गुड आफ्टरनुन, नमस्कार, ओम शान्ति। यहाँहरू सबैजनालाई यो सम्पूर्ण निरोगी कसरी बन्ने भन्ने बारेमा चलाइरहेको यो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई नमस्कार छ र यो शुक्रबारको शुक्रिया दिवसको धेरै धेरै शुभकामना छ। विशेष गरी हामी रोगी बन्नलाई गाह्रो रहेछ, तर निरोगी बन्नलाई सजिलो रहेछ। रोगी बन्नलाई गाह्रो रहेछ, निरोगी बन्नलाई सजिलो रहेछ। किनभनेदेखि रोगी हुनुको मुख्य कारण भनेकै यो शरीररूपी गाडीमा फोहोर मैला जमेको कारणले रोगी हुने रहेछ। अब जन्मेदेखिको अहिलेसम्म अब हजुर हामी आफ्नो आफ्नो उमेर अनुसार कति कति वर्ष भइएको छ, त्यति वर्षसम्म लागेछ रोगी हुनलाई चाहिँ। अब जब आमाको बच्चाले आमाको दुध खान सुरु गर्छ तबदेखि थोरै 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 यो शरीररूपी गाडीमा गन्दगी जमेर यो भारी मलको डङ्गुर भयो हुँदै जाँदो रहेछ र अलिअलि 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 गर्दै बस्दै जाँदो रहेछ र त्यो धेरै हुँदै गएर चाहिँ हामी रोगी हुँदो रहेछौँ। अब कसैको 10 वर्ष लाग्ला, कसैको 15 वर्ष लाग्ला, कहिले चाहिँ कसैको 2-4 वर्ष लाग्ला, कसैको के होला, त्यो चाहिँ अलिअलि अलिअलि गर्दै गन्दगी जम्दै गर्दै जाँदा हामी रोगी हुँदो रहेछौँ। जस्तो हाम्रो खानपान तलमाथि हुनसक्छ, हाम्रो चाहिँ बसाइ उठाइ हिँडाइ सबै चाहिँ तलमाथि भएको कारणले अब हामी रोगी हुँदो रहेछौँ। यो शरीररूपी गाडीमा गन्दगी जमेर फोहोर मैला जमेर। तर निरोगी बन्नलाई चाहिँ यो शरीररूपी गाडीलाई सफाइ गरिदिएर अनि यो शरीररूपी गाडीमा के लगाउने हो, कस्तो खानेकुरा हो त यसको के लगाउने यो शरीररूपी गाडीमा, त्यही चिज चाहिँ जस्ताको तस्तै लगाइदिइसकेपछि निरोगी हामी बन्ने रहेछौँ। त्यसैले मैले हजुरहरू सबैजनालाई विनम्र अनुरोध गरेँ, यो शरीररूपी गाडीलाई वर्षौँ वर्षदेखिको चाहिँ फोहोर मैला जमेको रहेछ। एउटा स्थूल गाडीलाई त हामीले 6 महिना वर्ष दिनमा चाहिँ सर्भिसिङ गरेर अनि त्यसका नटबल्टु कसेर अब चाहिँ त्यसको तेल लगाएर चाहिँ त्यसलाई चलाइँदो रहेछ। तर यो गाडी त कति, अब म विश्व सेवाधारी आत्माको 46 वर्ष भइसकेको छ गाडी चलेको, मैले भर्खर चाहिँ यो गाडीलाई सर्भिसिङ गर्न सफाइ गर्न चाहिँ जानेर सुरु गरेँ। हजुरहरूको नि कति वर्ष भइसक्यो हुनसक्छ, हजुरहरूले जुन जुन विधि प्रक्रिया जान्नु भएको छ त्यही अनुसार गर्नु सफाइ, तर सफा गर्न पर्ने रहेछ क्या। मैले चाहिँ जानेको, मैले चाहिँ यो एनडिएस न्यू डाइट सिस्टमद्वारा चाहिँ यो शरीररूपी गाडीलाई सफाइ गर्न जाने। हेर्नुहोस्, अरू विधि प्रक्रिया मैले सुनेको पनि थिएन, जानेको पनि मैले गरेको पनि छैन। अब त्यो तपाईँले गर्नुभएको छ, तपाईँले जान्नु भएको छ, राम्रो छ भने त्यही गर्नुहोस्। तर एनडिएस अति राम्रो, यो एनडिएसमा सञ्जीवनी प्रक्रिया भन्छ, यो एनिमा पटद्वारा शरीररूपी गाडी सफाइ गर्ने प्रक्रिया यो अति राम्रो र महत्त्वपूर्ण रहेछ है हजुर। हामी सम्पूर्ण निरोगी बन्नलाई दुईवटा कुरालाई अत्यन्तै ध्यान दिन पर्ने रहेछ। हामी रोगी हुने भनेको एउटा मनको रोग रहेछ, एउटा तनको रोग। मनको रोगलाई निको पार्नको निमित्त मेडिटेसन अत्यन्तै आवश्यकता रहेछ। राजयोग मेडिटेसन, मेडिटेसनहरूको पनि सबैभन्दा राजा रहेछ। अब मेडिटेसन गर्नलाई केही गर्न पर्ने रहेछ, म को हुँ भन्ने चिन्न पर्ने रहेछ। म यो शरीररूपी गाडी चलाउने आत्मारूपी ड्राइभर रहेछु, यो निधारको बिचमा बसेर यो शरीररूपी गाडी चलाउँदो रहेछु। म आत्मा हुँ भने आत्माको पिता को हो त? उही पिता परमात्मा सर्वशक्तिमान गड शिव हुनुहुँदो रहेछ, उहाँ महाज्योति हुनुहुँदो रहेछ, म आत्मज्योति बिन्दु स्वरूप रहेछु। उहाँसँग निरन्तर कनेक्सन जोडियो भने यो आत्मारूपी ब्याट्री चार्ज हुने रहेछ र मन बुद्धि संस्कार परमात्मासँग गडसँग निरन्तर जोडियो भने आत्माको चार्ज भएर यो मनको रोग उहाँ सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रताको सागर हुनुहुँदो रहेछ। उहाँसँग निरन्तर जोड्न सकियो भने त्यो सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रता चाहिँ हामी आत्मामा नि निरन्तर आइराख्ने रहेछ र मनको रोग बिस्तारै हट्दै जाने रहेछ र हामी मनको रोगबाट निको हुने रहेछौँ। यो चाहिँ राजयोग मेडिटेसन सिक्न चाहिँ ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा 7 दिनको एउटा बेसिक कोर्स हुन्छ। यो संसारको 140-50वटा देशमा जहीँ तहीँ छ, जहाँ गएर पनि गर्न सकिन्छ। यो निःशुल्क मेडिटेसन सिकाइन्छ त्यहाँ। त्यहाँ स्वयं परमपिता परमात्मा शिव बाबाले तपाईँ हाम्रै निमित्त खोलिएको ईश्वरीय विश्वविद्यालय हो। यो कुनै जाति धर्म भाषा लिङ्ग जसले पनि त्यहाँ गएर सिक्न सकिन्छ। यहाँ कसैको यसको उसको भन्ने हुँदैन। त्यो स्वयं परमात्माले खोलेको एउटा ईश्वरीय विश्वविद्यालय। जब ईश्वरीय विश्वविद्यालयमा सबै गएर पढ्न सकिन्छ, त्यो एउटा ईश्वरीय विश्वविद्यालय हो। त्यहाँ सबै गएर मेडिटेसन सिक्न सकिन्छ। त्यहाँ कुनै शुल्क लाग्दैन, निःशुल्क कोर्स हुन्छ। त्यहाँ 7 दिन, दिनमा आधी घन्टा मेडिटेसन सिक्न सकिन्छ र मनको रोग त्यसरी हट्छ। र तनको रोग हटाउनलाई फेरि त्यस्तै सजिलो रहेछ क्या। फेरि परमात्माले ब्रह्माको मुखद्वारा गीता ज्ञान सुनाएर यो मनको रोग हटाउने ईश्वरीय विश्वविद्यालय खोल्नुभयो। तर फेरि त्यस्तै परमात्माले बीबी चौहान भन्ने एकजना सरलाई चाहिँ निमित्त बनाएर यो न्यू डायट सिस्टम NDS प्राकृतिक खानपानद्वारा शरीरको सम्पूर्ण रोगी निरोगी बन्ने रहेछौँ, सम्पूर्ण रोग चाहिँ निरोगी हुने रहेछौँ हामी। अब यसमा पनि 3-4 वटा प्रक्रिया छ। यो पनि सजिलो रहेछ क्या विधि प्रक्रिया। मैले 10 महिनादेखि गरिरहेको छु। मेडिटेसन त धेरै वर्ष भयो गरिरहेको। फेरि अब यो शरीररूपी गाडीमा पनि गाडीलाई पनि सफाइ गर्नलाई लागिरहेको छु। यो अत्यन्तै लाभदायक रहेछ, हजुरहरूले पनि गर्नुहोस् होला, गर्नुहोला। अब यो हेर्नुहोस्, यो एउटा एनिमा किट्स भनिन्छ, यसलाई एनिमा पट भन्छ। यो दराज भन्ने एप्समा डाउनलोड गर्नुभयो भने त्यो तपाईँलाई चाहिँ यो दराज भन्ने एप्समा चाहिँ त्यो एनिमा पट सर्च गर्नुभयो भने त्यो आउँछ। अब यो पट चाहिँ तपाईँलाई यो भाँडोद्वारा यो शरीररूपी गाडी सफाइ हुन्छ। यसमा पानी लगाइन्छ, सफा पानी। यो युट्युब च्यानल यहाँ चाहिँ यहीँ तपाईँले हेर्दै त्यहाँ कुनै भिडियोहरू दुई चारवटा मैले विशेष सेवाधारी आत्माले पनि लगाएको छु। NDS by BB Chauhan भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि भेट्नुहुन्छ। अब अरू अरू पनि धेरै छन् यो भिडियो बनाउने साथीहरूले। अब यो यसमा भोरी पानी लाउनुहोस्, यो पाइप यहाँ जोड्नुहोस्, यो यहाँ जोडेर यसलाई अन गर्नुहोस्। यसलाई चाहिँ यो पाइप चाहिँ यो शरीररूपी गाडीको यो मलद्वारमा लगाउने पाइप हो। यहाँबाट पानी आउँछ। यो धाराको उचाइ बराबर राख्नुहोस् अनि यो धाराको उचाइ बराबरबाट यहाँबाट पानी आउँछ। अनि यो अन गरेर यहाँबाट पानी आउँछ। यसमा चाहिँ कुनै एउटा नरिवलको तेल लगाउनुहोस्, लगाएर यस नरिवलको तेल लगाएर यो मलद्वारबाट लगाउने। अनि पेटमा चाहिँ यो भोरि यो सफा पानी लगाउने, यसमा केही त्यस्तो केमिकल नमिसाई पेटमा जान्छ। पेटमा गएपछि यो पानीले चाहिँ यसरी यो पेटलाई यसरी राइट लेफ्ट राइट लेफ्ट गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। त्यो सबै चाहिँ युट्युब च्यानलमा त्यो यसको चाहिँ अझै लामो प्रक्रिया छ। त्यो सबै गरेर चाहिँ यसलाई हल्लाउने, यसरी हल्लाउने, यसरी हल्लाउने, यसरी हल्लाउने। अनि मैले चाहिँ अब अर्को पनि यो प्रक्रिया गर्ने गरेको छु। यसरी चाहिँ एउटा प्लास्टिकको सानो टुक्रालाई यसरी सुई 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 यसरी हातमा रगेट्ने, रगेटेपछि यो चाहिँ हाम्रो सबै यो यसरी कनेक्सन हुँदो रहेछ पेटसँग। यसरी कपडालाई यसरी छुप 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 पार्ने, यसरी गर्दा यसो यसो हुन्छ। यहाँको चाहिँ सबै चाहिँ हलचलमा आउँदो रहेछ भुइँचालो गए जस्तो। त्यो भएर यो पेटभित्रका यी सबै चाहिँ तत्त्वहरू यो मल वर्षौँ वर्ष जमेका मलहरू चाहिँ बाहिर निस्किनलाई सहज सजिलो हुँदो रहेछ। अनि त्यस पछाडि चाहिँ एउटा कपडालाई चाहिँ यसरी निचरे जस्तो गरेर यसरी गरेपछि यो पेटको पानी त्यो सबै आउँछ बाहिर। अनि त्यो चाहिँ भित्रको मलहरू सबै बाहिर आउँदो रहेछ। यसरी 2-3 पटक गर्ने बिहान बिहान टोयलेट बाथरुम गएपछि सबैभन्दा राम्रो बेस्ट समय। अब टोयलेट लागेन, कब्जियत छ भने पनि त्यो छ भने पनि त्यो के गर्ने, त्योभन्दा अगाडि पनि गर्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ अब त्यसरी दिउँसो पनि गर्न सक्यो, बेलुका पनि गर्न सक्यो। यसरी पेटलाई, शरीर रूपी गाडीलाई सफा गर्नुहोला। हजुरलाई यति भन्दै धेरै धेरै धन्यवाद, सुक्रिया। अब त्यो सफाइ गरिसके पछाडि तपाईँलाई 2-3 पटकसम्म यो भाँडोद्वारा सफाइ गर्न पर्छ। सफाइ गरिसके पछाडि, सफाइ गरे पछाडि के छ यसको विधि प्रक्रिया भनेदेखि अब यो विस्तृतमा अरू अरू भिडियो हेर्नुहोला, यसको छुट्टा छुट्टै पाटोहरू छ। अब त्यस पछाडि 8 घन्टा निर्जला उपवास छ, 8 घन्टासम्म। अब त्यो बिस्तारै बढाउन सकिन्छ, कति कसरी बढाउने। अब म चाहिँ अहिले 2 बजीसम्म, मोटामोटी 1 देखि 2 बजीसम्म निर्जलामै हुन्छ। अब त्यस पछाडि हरियो पत्तीहरूको जुस 1-2 गिलास जुस खाने, अनि जुस खाएपछि त्यो निर्जला उपवास तोड्ने। अनि 1-2 गिलास हरियो पत्तीहरूको जुसमा अब जुनसुकै सब्जीहरूको, सागहरूको जे जे खाए नि हुन्छ, पालक, धनियाँ, पुदिना, अब त राई, मुन्टा सुन्टाको जे जेको जुस बनाएर खाए पनि हुन्छ, बेलको पत्ता, फुलको पत्ता, के के को जुस बनाएर खान मन लाग्छ। त्यसमा 4-5 दाना अमला मिसाउने कुरा छ। अब त्यस पछाडि कहिले करेलाको, कहिले लौकाको, कहिले कुन्डाको, यो जुसहरू पनि त्यो थुप्रो छ युट्युबमा, त्यहाँ चाहिँ एनडिएस सर्च गरेर हेर्नु होला, त्यो सबै विधि प्रक्रिया चाहिँ त्यहाँ सिकाएको छ। अनि त्यस पछाडि चाहिँ तपाईँलाई चाहिँ त्यो 1-1.5 घन्टा फेरि चाहिँ अब केही पनि नखाने। त्यस पछाडि अब यो सलादहरू, फलफुलहरू के के खान मन लाग्छ पेटभर खाने। अनि 4-5 बजे, 5-6 बजे पछाडि अब छिटै शरीरलाई सफाइ गर्न मन छ, सकिन्छ भने बेलुकाको खाना नखाने। अब होइन, अब सकिँदैन भने बेलुकाको एक टाइम खाना खाने। अब कुनै त्यस्तो अलिक साह्रो गाह्रै रोग ठुलै छ भने बेलुकाको खाना पनि अनिवार्य छोड्न पर्छ। त्यो यो विस्तृत जानकारीको लागि चाहिँ अब त एनडिएस बाई बीबी चौहान हेर्नु होला। अब यो युट्युब च्यानलमा नि मैले एक दुईवटा भिडियो त लगाएको छु, त्यहाँ पनि अब अलिअलि हेर्दै जानु होला। अब टिकटक लाइभमा 12:30देखि 12:15सम्म मैले कन्टिन्यू चलाइरहेको छु यही खानपानको बारेमै। 12:30देखि 12:15सम्म टिकटक लाइभमा पनि जोडिन सक्नुहुन्छ। डिल्लीराज गदाल छ टिकटक लाइभमा। त्यति बेला तपाईँहरूलाई म केही कुरा त्यस्तो जानकारी लिन परे पनि र तपाईँहरूले त्यहाँ सोध्न पनि सक्नुहुन्छ। अब यति भन्दै हजुरहरूलाई यो अब विशेष शरीरलाई सफाइ गर्ने, मनलाई पहिला सफाइ गर्ने मेडिटेसनद्वारा, शरीरलाई दोस्रो सफाइ गर्ने र सम्पूर्ण निरोगी बन्ने। त्यस पछाडि अब सफाइ गरिसके पछाडि अब प्रकृति माताले जे दिएको छ त्यही खानपान खाने। वर्षौँ वर्ष महिनौ महिना पकाएर चाहिँ प्रकृति माताले दिएको छ, त्यसलाई बिस्तारै अब बढाउँदै लगेर त्यही खानपान खाने। अब त्यसो गरियो भने हामी कहिले पनि रोगी हुने रहेनछौँ, निरोगी हुने रहेछौँ। अब यो एनडिएसलाई फलो गर्न सकियो र मेडिटेसन गर्न सकियो भनेदेखि हामी सम्पूर्ण निरोगी हुने रहेछौँ। यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद यो युट्युब च्यानलमा यो भिडियो हेरिदिनु भएकोमा। अब आफू पहिला सम्पूर्ण निरोगी बन्नुहोस्, आफू पहिला युज गर्नुहोस्। NDS lifestyle, NDS by BB Chauhan search गरेर हेर्नुहोस्। अब यो भिडियो, यहाँको भिडियोहरू नि हेर्नुहोस्, आफू पनि निरोगी बन्नुहोस् र अरूहरूलाई पनि जानकारी गराउनुहोस्। आफू निरोगी बनेर संसारलाई निरोगी बनाऊ। बिना औषधि बिना दबाईको चाहिँ अब संसार परमात्माले निर्माण गर्दै गरेको नयाँ सत्ययुगी दुनियाँमा औषधि नै हुँदैन, दबाई नै हुँदैन, न जेल हुन्छ न केही हुन्छ। त्यस्तो दुनियाँमा जान हामी तयारी भइरहेका महान आत्माहरू, हामी देव आत्माहरू, हामी तपाईँ हामी सबैजना। त्यसैले सबैजनालाई यो विधि प्रक्रिया अपनाएर शरीर सम्पूर्ण निरोगी बनाऊ भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाप दादा परमात्मालाई, आत्माको पितालाई पनि धन्यवाद, बाप दादालाई धन्यवाद, तपाईँ बाप दादाको सम्पूर्ण रचनालाई धन्यवाद। सबको कल्याण होस्, सबको भलो होस्, सबै सुखी रहौँ। Thank you सबजनालाई फेरि पनि नमस्कार, धन्यवाद।